नमस्कार, न्युज बुटोल टुडे अनलाइनको समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ आज जेठ 21 गतेका मुख्य मुख्य हेडलाइनहरू। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। कृषि, शिक्षा र पर्यटन विकास मुख्य प्राथमिकतामा। देशभरको तापक्रम सामान्य घटे पनि गर्मी उस्तै। वर्षाका कारण तापक्रममा सुधार आउने मौसमविदको भनाई। गुल्मीको पूर्तिघाटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। बजेटमाथिको छलफल पट्यार लाग्दो भएको राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको भनाई। जति छलफल गरे पनि तलमाथि नहुने भएकोले औचित्यहीन हुने तर्क। गिरिबन्धु जग्गा काण्डमा एमाले अध्यक्ष ओलीलाई जोड्दै मेयर बालेन शाहले पोखे आक्रोश। ओलीलाई जेल जान तयार हुन चेतावनी। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल उठाउन बाटो खुल्यो। 2072 साल माघदेखि 2075 वैशाखसम्मको महसुल उठाउन विद्युत प्राधिकरणलाई निर्देशन। फिल्म प्रसाद 2 विवादको मुद्दामा निर्देशक सुदर्शन थापा पक्राउ, 1 करोड ठगी गरेको आरोप। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको वर्षौं बितिसक्दा पनि व्यवहारमा अझै हटेन। बुद्ध अम्बेडकर जागरण मञ्चद्वारा बुटोलमा सचेतनामूलक र्याली प्रदर्शन। चीनका कारण रुस युक्रेन युद्ध लम्बिन लागेको युक्रेनको आरोप। रुसले प्रयोग गरिरहेका हतियार समेत चीनबाट आइरहेको दावी। र टी20 विश्वकप क्रिकेटमा नामिबियाको विजय सुरुवात, सुपर ओभरमा ओमान पराजित। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला newsbutoltoday.com। नमस्कार।